पोखरादेखि
सुनिदिनुहोस् है, सुनिदिनुहोस् है।
हामी सिग्लेसको यात्रा तय गर्ने क्रममा यहाँसम्म आइपुग्नुहुने संस्थाका संस्थापक अध्यक्षज्यू र सल्लाहकार भीमप्रसाद उपाध्यायज्यू र महासचिव चन्द्रप्रसाद पाण्डेज्यू र सचिव सुरेन्द्र खती सुनिलज्यू र कोषाध्यक्ष नवराज उपाध्यायज्यू र सहकोषाध्यक्ष गङ्गाप्रसाद न्यौपानेज्यू र सदस्य तथा पत्रकार हाम्रो सिद्धान्त साईज्यू र यहाँ उपस्थित सम्पूर्ण कर्णालीवासी, हाम्रो प्यारो प्यारो दिदीबहिनी, हाम्रो फ्यामिली सबैलाई एकमुष्ट म जसबहादुर बुढा महेश अब को नवनिर्वाचित अध्यक्षको तर्फबाट सर्वप्रथम म सिग्लेसको न्यानो न्यानो ठाउँबाट नमस्ते टक्र्याउन चाहन्छु। सबैजनालाई छोटो मिठो शब्दमा म एउटै शब्द भन्न चाहन्छु। हामी कर्णालीबाट जन्म्यौँ, हुर्क्यौँ, पोखरासम्म आइपुग्दाखेरि सम्पूर्ण एकदमै व्यवस्थित र सबै बिजी व्यवसायहरू छौँ, सबै बुझ्ने छौँ। बुझ्ने भएर हामी कर्णालीबाट जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट हुँदै सुर्खेत पोखरासम्म आएका छौँ। पोखरामा बस्दै गर्दा कतिपय कुराहरू हामीमा कस्तो कस्तो नमिलेको जस्तो मलाई पनि तपाईँहरूलाई पनि महसुस भएको होला। अब हामीले त्यो नमिलेको परिस्थितिलाई मिलाउँदै, नमिलेको भन्नाले कि हाम्रो वेशभूषा, रहनसहन एक आपसबाट हामी राम्रो कार्य नराम्रो कार्यमा भेला हुने, सकभर नराम्रोमा कसै ठाउँ सुन्न नपाओस्, राम्रो राम्रो कार्य र राम्रो राम्रो कुराहरूको हाम्रो समाजलाई निमन्त्रणा दिनुहोला, हामी त्यो ठाउँमा सहभागी हुन पाऊँ र हाम्रो समाजलाई एकबद्ध गर्नेबाट सम्पूर्ण कर्णालीवासी पोखरामा बस्नुहुने सबै हाम्रो दिदीबहिनी, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण एकबद्ध भएर हामी एउटै फ्यामिली हौँ भन्ने महसुस गर्ने र गराउने हाम्रो प्रतिबद्धता रहनेछ तपाईँहरूमा। र अबको हाम्रो कार्य समितिले जो आजको यस चौथो सातौँ साधारण सभा तथा चौथो महाधिवेशनबाट जो हामी सबै चुनिएका छौँ, अब यहाँभन्दा पहिलाका हाम्रो संस्थापक अध्यक्ष सल्लाहकारज्यूहरूले जो भूमिका यहाँसम्म हाम्रो संस्थाले ल्याउनु भएको छ, यहाँभन्दा अझै माथि लैजाने हाम्रो यो समिति, यो टिमले लैजानेछ। यो सुरुवातीमै हामी यति हर्ष उल्लासका साथ हामी भयौँ कि हामीले नसोचेको जो हामीले प्लानिङ गरेको थियौँ त्यहाँभन्दा अझै हर्ष उल्लासका साथ थोरै राम्रो हुनको लागि नराम्रो पनि हुन्छ। मैले भनिहालेँ हिजो थोरै चित्त कहाँनिर दुखेको थियो भन्दाखेरि हाम्रो प्लानिङभन्दा थोरै बाहिर गयो कि भन्ने आज म यति खुसी भयो कि हजुरहरू पालिदिनु भयो, यो संस्थालाई यति गर्वान्वित बनाइदिनु भयो कि यहाँ आएर सबै एकदम खुसीका साथ हर्ष उल्लास साथ हामी यहाँ सिग्लेसवासी हाम्रो आदरणीय आमाहरू दिदीहरूसँग हातेमालो गर्न पाइयो, एकअर्काले माया प्रेमहरू दान गर्न पाइयो। यो नै हाम्रो कर्णालीको सन्देश यहाँ पनि रहोस् र यहाँको राम्रो राम्रो नराम्रो कुराहरूलाई बिर्सेर राम्रो उहाँले गर्नुभएको सद्भाव, माया, प्रेम, खानपिनदेखि लिएर सबै कुराहरूको सद्भावलाई हामीले लिएर हामीले पनि कर्णाली पोखरा जहाँसुकै हामी रह्यौँ, सिग्लेसमा गएर हामी यो राम्रो हामीले सभ्य र भव्य हामीले शुभारम्भ कार्यक्रमहरू हरेक कुराहरू हामी भेटघाटहरू माया पायौँ भन्ने कुरा राम्रो राम्रो सन्देश सुझाव दिँदै र हाम्रो यहाँ सिग्लेसमा रहनुहुने हाम्रो आदरणीय दिदी आमाहरूलाई पनि हामीलाई यहाँसम्म एकदमै राम्रो सौहार्दपूर्ण वातावरण बनाएर हामीलाई हर्ष उल्लासका साथ हाम्रो समाजलाई अझै अगाडि बढ्ने एकदम प्रेरित बनाउने उहाँले जो भावना झल्काइदिनु भयो, उहाँहरूलाई आमाहरूलाई धेरै धेरै धन्यवाद दिँदै कर्णाली समाजको अध्यक्षको तर्फबाट आमाहरूलाई मैले रु 5000 रुपियाँ प्रदान गर्न चाहन्छु मेरो व्यक्तिगत अध्यक्ष खुसीको साथ। तपाईँले हाम्रो यो किन कार्यकाल
ल बवाल है बवाल।
यो उहाँ आमाहरूलाई हाम्रो कर्णाली समाजको समाज आएर हामीले आमा समूहलाई सहयोग गरिदिनु भएको छ भन्ने कुराहरूलाई यहाँहरू मनन गर्नुहुनेछ भन्ने राख्दै र आजको हाम्रो यस भव्य र सभ्य सौहार्दपूर्ण वातावरण हाम्रो फ्यामिली जस्तो एकदम माहौल भएको छ। अझै योभन्दा ठुल्ठुलो हाम्रो प्रोग्रामहरूमा हामी अझै भव्य र सभ्यका साथ अझै हामी कर्णालीलाई झल्को आउने गरी हामी हाम्रो प्लानिङहरू बढ्नेछ र हामी सबै एकबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै र आजको विशेष हाम्रो सिग्लेसमा आएर गरेको एकदम गरिमामय निर्णयहरू रहेका छन्। यो निर्णय पनि हाम्रो कर्णालीको लागि तपाईँ हाम्रो अनुहार, तपाईँ हाम्रो योगदानलाई झल्किने गरेर हामीले सर्वप्रथम हाम्रो पहिलो निर्णय नै रहेको छ। कर्णाली प्रदेशकै सबै ठाउँ सांस्कृतिक
एउटा पुरानो हिसाबको कुरा भइहाल्यो। क्यालेन्डरको हकमा चाहिँ यहाँहरूले सुझाव दिन सक्नुहुनेछ। हाम्रो यो औपचारिक रूपमा चाहिँ एउटा टपिक्समा चाहिँ सहमति चाहिँ भएको छ है। क्यालेन्डरको चाहिँ अब हाम्रो लोगोको कुरा त भइ नै हाल्यो, हाम्रो संस्थाको लोगो हुन्छ होला। त्यो सँगसँगै चाहिँ अब यो क्यालेन्डरको डिजाइन कसरी गर्ने अनि विज्ञापनको कुरामा चाहिँ यहाँहरू सबैले चाहिँ सहजीकरण गर्नुहुनेछ भन्ने आशा लिएका छु। भन्दै अब आजको चाहिँ प्रमुख अतिथि हाम्रो संस्थापक अध्यक्ष शम्भुनाथ रेग्मीज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गरेको
टोपी तान्नु।
चाहिँ गरेर जानुभयो। पक्कै पनि हामी कर्णालीका मान्छे, पोखरालाई गण्डक क्षेत्रलाई हामीले कर्मथलो बनाउन आउँदै गर्दा हामी सीमित मान्छेहरूबाट सुरु भएको हाम्रो आज चाहिँ चौथो होइन महाधिवेशन, चौथो महाधिवेशनपछि हामी सिक्लेसमा आएर यो भिलेजमा, यो गाउँमा एउटा चाहिँ हामीले चाहिँ एउटा प्रोग्राम नै, हाम्रो औपचारिक कार्यक्रम नै चाहिँ हामीले चाहिँ यो भिलेजमा गर्न पाउनु भनेको गर्वको कुरा हो। त्यसो भएको हुँदा भोलिको दिनमा पक्कै पनि हाम्रो संस्थामा हामी एकदमै निस्वार्थ ढङ्गले हामी अगाडि बढ्ने छौँ भन्ने भनाइ राख्दै जानुभयो। यसै गरी आजको यस कार्यक्रम का सभा अध्यक्ष र नवनिर्वाचित अध्यक्ष जसबहादुर बुढा महेशज्यूलाई मैले उहाँलाई स्टेजमा बोलाउँदै म कार्यक्रम सञ्चालक खगेन्द्र खत्री सुरेन्द्र क्लोजिङ गर्न चाहन्छु। नमस्ते। सेसन हुनेछ, त्यो हामी व्यक्ति विशेषको हुने छैन, नितान्त ग्रुपिङ हुनेछ है। त्यसो भए यो ग्रुपिङको फोटो चाहिँ हाम्रो क्यालेन्डरको भित्तामा चाहिँ झुन्डिनेछ। ब्याकग्राउन्डमा चाहिँ सिक्लेसको हाम्रो प्यारो प्यारो चाहिँ घरहरू चाहिँ ब्याकग्राउन्डमा हुनेछ है।
सिक्लेसको ठाउँ हुन्छ भने त्यही नै
सँगसँगै उहाँ दिदीहरूले यदि हामीसँग समन्वय गर्नुभएछ भने हामी यहाँलाई अनुरोध गर्नेछौँ, तपाईँको भिजिटिङ कार्ड पनि छ भने हामी हाम्रो क्यालेन्डरमा चाहिँ समावेश पनि गर्नेछौँ है हजुर। ल, हामी चाहिँ फोटो सेसन प्रोग्राममा चाहिँ सरी हुँदैछौँ।
एकछिन रोक्नु, एकछिन सानो कुरा गर।
बोल्ने अवसर प्रदान गरिदिएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस बाहिर कर्णाली सम्पर्क समाजले बाहिर राखेको कार्यक्रममा सभाका सभाध्यक्ष महेश बुढाज्यू, त्यसपछि निवर्तमान अध्यक्ष शम्भुनाथ रेग्मीज्यू, त्यसै गरी महासचिव चन्द्रपाणीज्यू, त्यसै गरी सचिव खगेन्द्र सुरेन्द्र मेरो भाइ उहाँले चाहिँ मलाई त्यो जिम्मेवारी दिनुभयो बोल्नको लागि, दुई शब्द राख्न दियो, अवसर दिनुभयो, उहाँलाई धन्यवाद। त्यसै गरी कोषाध्यक्ष नवराज उपाध्यायज्यू, त्यसै गरी अब पत्रकार तथा समाजसेवी र हाम्रो यस समाजमा कर्णाली सम्पर्क समाजमा आबद्ध हुनुभएका
नगर्नु, ठ्याक्क अरू खादा माल्ने गर्नुहुन्छ दिदीहरूले, ठ्याक्क मलाई गरिदिनु ल, दिदीहरूले
एकदम जाँगरशील व्यक्तित्व सुल्तान देसाईज्यू र त्यसै गरी सहकोषाध्यक्ष गङ्गा प्रसाद न्यौपानेज्यू र सम्पूर्ण उपस्थितिमा
आउनु आउनु दिदी, केही हुँदैन, आउनु सर लगाइदिनुहोस्। यसो गरौँ, अब यहाँ हामीले।
यति भन्दा सबैलाई स्वागत गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु र पुनः म कार्यक्रम सञ्चालन गर्ने।